कहिले पनि नसोचेको कुरा, कल्पना पनि नगरेको कुरा, हिन्दी भाषाले हामीलाई यहाँ चाहिँ साह्रै नै टेवा पुर्याएको थियो। हामी नियतपूर्वकै जब पार्कमा मान्छेहरू निक्लिने समय हुन्थ्यो, त्यही समयको मौका छोपेर झ्यालबाट हेरी हेरी बाहिर निक्ली निक्ली मान्छेहरू आउन थाले कि थालेनन्, त्यसरी कुरी कुरी हामी निक्लिन्थ्यौँ पार्कमा। हाम्रो बच्चाहरूको बच्चाको तुलनामा अलिकति सानै भएको हुनाले ठुला बच्चाहरू पनि बोलाइदिन्थे, चलाइदिन्थे, खेलाइदिन्थे। त्यही क्रममा अभिभावकहरूसँग हाम्रो भेट हुन्थ्यो। उमेशको टुट्यो फुटेको हिन्दी त छँदै नै थियो। अमेरिकामा भाषाको समस्या हुन्छ भनेको सुनेको पनि थिइनँ मैले, त थाहा पनि पाएकी थिइनँ। सायद अमेरिकाको बारेमा धेरै अध्ययन गरेर जाने मसँग स्रोत साधनै पुगेन होला कि म त्यस्तै नै थिएँ। खै बुद्धि नभएको त होला नि है, त्यस्तै लाग्छ मलाई। पल पल सम्झिन्छु पनि, अभिभावकको महत्त्व जिन्दगीमा किन यत्रो छ त? अनि म त अभिभावकविहीन थिएँ। अभिभावकविहीन थिएँ भनौँ भने अभिभावक भएको भन्दा कुनै कम तरिकाले ठुलाबा ठुली आमाले मलाई राख्नु भएको त थिएन। तर एउटा बच्चाको जिन्दगीमा आफ्ना बा आमाको ठाउँ स्थान अरूले पाउन सक्ने भए, अरूले दिन सक्ने भए बा आमाको महत्त्व यति धेरै कहाँ हुन्थ्यो होला र है। मेरो जिन्दगीमा पनि धेरै कुराको कमी थियो, त्यसैले त सायद मैले यत्रो ठुलो निर्णय लिन पुगेँ होला। अहिले फर्केर हेर्दाखेरि त्यो कुराहरू थाहा हुन्छ, तर पहिला थाहा थिएन। कैयौँ गल्तीहरू यस्ता हुन्छन् जुन गल्तीहरू रेखदेख छेकबार गर्ने मान्छे नहुँदा पनि भइरहेका हुन्छन्। नियतपूर्वक हामी पार्कमा जान थालेका थियौँ। हामीसँग कुनै अर्को विकल्प पनि थिएन, जसको भरोसामा हामी आएका थियौँ, जसले आश्वासन दिएको थियो अमेरिका गएपछि तिमीहरूले सहयोग पाउँछौ, मैले कुरा गरिदिएको छु। त्यो सबै कुरा त हाम्रो लागि काम लागेको थिएन। काम लागेको थिएन भनौँ भने बस्ने छत हामीले पाएका थियौँ। त्यसबाहेक हामीसँग कुरा गर्नको लागि न टेलिफोन थियो, न हामी आफ्नो खबरलाई पुर्याउन सक्थ्यौँ। फेरि भाउजूले भनी पनि सक्नु भएको थियो, को छ र तेरो बारेमा खोज खबर गर्ने। त्यो कुराले मलाई कम त दुखायो, तर एउटा कुराको रियलाइज पनि बनाइदियो कि मेरो त कोही पनि छैन। मलाई बार बार ती शब्दहरू गुन्जिरहन्थे मेरा कानमा, अनायासै आँसु झर्थ्यो। साँच्चीकै एक्लै थिएँ कि म, साँच्चीकै एक्लै थिएँ, जसलाई सम्पूर्ण मान्छे छोडेर मैले रोजेकी थिएँ। कता कता उसले मलाई सम्पूर्ण रूपमा बुझ्दैन थियो। यसमा धेरै कारणहरू थिए। ती कारणहरू खोली बिचारी पत्ता लाउने मसँग त्यो बेला समय थिएन। मैले त जिन्दगीमा जे जे आयो त्यही त्यही कुराहरूलाई पार गर्दै गएँ। उमेशको टुट्यो फुटेको हिन्दी त्यहाँ हामीलाई खुब काम लागेको थियो। कसैले कल्पना गरोस् न, जिन्दगीका नयाँ नयाँ सपनाहरू सजाएर आफ्नो देश छोडेर आफ्नो घर जग्गा सबै सिद्ध्याएर अमेरिका छिरेका दम्पति। पहिला त उनीहरूले आफू कथित तल्लो जात भएकै कारण जसको भर जसको सहारा हुन्छ भनेर विश्वासले उनीहरू आएका थिए, उनीहरूको साथ पाएनन्। एक्लै बसिरहेका थिए, के खाइरहेका थिए, कसरी उनीहरूले व्यवस्थापन गरिरहेका थिए एउटा सानो दुधे बालकसँग। कल्पना गर्दाखेरि जे आउँछ नि दिमागमा, त्यो आएको भन्दा धेरै खराब थियो हाम्रो अवस्था, साँच्चीकै खराब थियो। मान्छे जब भित्र भित्रै भित्र भित्रै हार्छ नि, तब उसले एउटै मात्र कुरा महसुस गर्छ कि मसँग पैसा भइदिएको भए। मसँग पैसा त थियो, मसँग पैसा थियो नि लस दिदी। यहाँ पैसाको समस्या भन्दा पनि यहाँ आफ्नोपनको समस्या भयो। देशबाट यति पर तैपनि त्यो आफ्नोपन हामीले पाउनै सकेनौँ। दुर्भाग्य होला हाम्रो। एकदमै नरमाइलो लाग्थ्यो। यस्तै यस्तै कुराहरूले गर्दा मन कटक्क खान्थ्यो। सम्बन्ध टुटिसकेको थियो अथवा छुटिसकेका थिए नाता र साथहरू नेपालमै।
सम्पर्कै भइरहेको थिएन। भित्रभित्र हतोत्साहित हुँदै थियौँ हामी। एक दिन जान्थ्यौँ हुँदैन थियो, दुई दिन जान्थ्यौँ हुँदैन थियो। कहिले हरेक मान्छेको आफ्नो आफ्नो जिन्दगीको एउटा सङ्घर्ष हुन्छ होला क्या। अमेरिका आउने धेरै मान्छेहरूको सङ्घर्ष, भोलिदेखि काम खोज्ने, काममा जाने, भाषा, नयाँ ठाउँ, त्यो समस्या हुन्थ्यो होला क्या। हामीलाई के समस्या थियो अथवा चुनौती थियो, हामीलाई के ध्याउन्न थियो भने कसरी हुन्छ, कसरी हुन्छ, कसै न कसैसँग सम्पर्क बढाउने, सम्बन्ध बढाउने कस्तो चुनौती। धेरै समय खर्च्यौँ हामीले। त्यही समय खर्चिएको एउटा उपलब्धि चाहिँ भयो। लगभग लगभग हामी गएको एक महिना हुन लागिसकेको थियो। भाडाको बारेमा, हरेक कुराको बारेमा हामीलाई तनाव थियो। कसरी काम खोज्ने, कहाँ जाने, कसलाई भन्ने, कानुनी कागजपत्रहरूदेखि लिएर सबै कुराहरू, यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ हामीलाई भनिएको त थियो, तर त्यहाँ जाने कसरी हामीसँग खोजी हामीले गर्नै सकिरहेका थिएनौँ। एकदमै सीमित ठाउँमा हामी गुम्सिरहेका थियौँ। हामी कसरी निक्लिने, कसरी अगाडि बढ्ने हामीलाई थाहै थिएन। तर हाम्रो दिमागले यति मात्रै भ्यायो कि कोही त मान्छे होला नि त, अमेरिकामा पनि मान्छे नै बस्छन् होला नि त, सहयोग माग्यो भने सहयोग दिन्छन् होला नि त, हाम्रा यी कागजपत्र कहाँ बुझाउनुपर्छ, के गर्नुपर्छ, भित्रभित्रै पकुसिसकेका थियौँ हामी। फ्रस्ट्रेसन भन्दो रहेछ। म त्यस्तो अवस्थामा पुगिरहेकी थिएँ, उसको हालत पनि त्यस्तै नै भइरहेको थियो होला। एक दिन पार्कमा हामी छोरी लिएर गयौँ। हातमा दुधको बोतल समातेकी थिएँ मैले। साह्रै रुन आयो मलाई। आफ्नो अवस्था, परिस्थिति सधैँको सधैँको यही। मेरो जिन्दगीमा बा आमा गएदेखि नै स्थिरता थिएन। स्थिति जिन्दगीको स्थिरता थिएन मेरो जिन्दगीमा। बा आमा बितिसकेपछि ठुलो बुवा ठुली आमासँग गएर म बसेँ। त्यसपछि जिन्दगीको सबैभन्दा ठुलो निर्णय भागेर उमेशसँग गएँ, ठुलो पुरुषार्थ। त्यसपछि जे जे सहेँ, त्यसपछि नेपालगञ्जको एउटा कोठामा बसेँ, कनक दिदीको घरमा बसेँ, फर्केर उमेशको घरमा आएँ, होटलमा बसिनँ कि अब जिन्दगीमा ढिलो छिटो भए पनि स्थिरता आउँछ होला भनेर कल्पना गरेको बेलामा फेरि अमेरिका पुगेकी थिएँ। जिरोबाट सुरुवात गर्नु थियो। मलाई बाआमाको धेरै याद आयो। पार्कमा बसेर मलाई एकदमै रुन आयो। बादल गडगडाइरहेको थियो, पानी पर्ला जस्तो भइरहेको थियो। मैले मेरा पितृलाई सम्झेँ। मैले जानाजान कसैलाई चित्त दुखाएकी छैन। यदि मैले कसैको चित्त दुखाएछु मलाई थाहा छ भने त्यो मेरा ठुलो बा ठुलो आमा नै हुन्। परिस्थिति तिमीलाई थाहा छ मेरा बा आमा, र मैले कसैको चित्त अर्को दुखाएको छु भने त्यो नवराजको नै थियो र उसको चित्त दुख्नुमा मेरो कुनै हात छैन। उसको मनमा के थियो उसले स्पष्ट भनेन र यो सबै घटना हुन गयो। मैले त्यसबाहेक कसैको पनि नियतपूर्वक मन दुखाएको रहेछु, त्यसैको मलाई पाप लागेको रहेछ भने नि कट्टै जाओस्। म जिन्दगीमा कसैलाई पनि नराम्रो व्यवहार, नराम्रो विचार, नराम्रो चिज, नराम्रो सोचै ल्याउँदिनँ। म धेरै रोएँ। मलाई उमेशले जाउँ पानी पर्न लाग्यो पनि भन्दै थियो, तर मलाई एकदमै दुखेको, गाह्रो भएको त्यो बुढी आमाले हेरिरहेको थिइन्। उनले उमेशसँग हिन्दीबाट के कुरा गरिन् मैले बुझिनँ। हिन्दी फिल्म त हेर्थेँ म, तर अनुमान अनुमानमै कहानी बुझ्थेँ। त्यति धेरै हिन्दी आउँदैन थियो। हिन्दी गीत त सुन्थेँ म, परदेशी परदेशी जाना नै मुझे छोडके, यस्तै यस्तै खालको गीतहरू। तर त्यो गीतले के भन्यो मलाई त्यो बेला थाहा हुँदैन थियो। अहिले चाहिँ राम्रोसँग बुझ्छु, लेख्छु, कन्फेसन लेखेर तपाईँलाई पठाउन सकेँ। धेरै सक्षम बनायो अमेरिकाले मलाई। सायद ती बुढी आमाले उमेशलाई घर नम्बर पनि दिएछन् र आफ्नो घर आउनको लागि भनिछन् पनि। ती बुढी आमा गएपछि उमेशले हामी आमा छोरीलाई घर लिएर गयो। म रोएँ, मलाई गाह्रो भयो। मैले जिन्दगीमा पहिलो पटक सायद गल्ती, मेरो कमजोरी के थियो, मेरो मनमा लागेका सबै कुराहरू श्रीमानसँग भन्ने बानी थिएन निलस दिदी, तर कहाँबाट आयो मलाई थाहा छैन। कहिले पनि सायद म गलत भएँ भने यहाँनिर गलत भएँ कि जस्तो लाग्छ। मलाई साह्रै गाह्रो भयो। मैले आफ्नो जिन्दगी आफ्नै जिदले बर्बाद गरेँ। मलाई गाह्रो भयो। म सक्दिनँ पल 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 पलमा यसरी बाँच्न। मलाई पनि आनन्दको घाँस खान रहर छ, सम्मानको जिन्दगी बाँच्न रहर छ मलाई। म जुन पीरले नेपाल छोडेर अमेरिका आएँ र मलाई एक्लो बनाएको पनि त्यही कारण। म यो संसारमा रहन्जेलसम्म यस्तै नै हुँदो रहेछ। म कसै गरे पनि शान्तिको सास फेर्न नपाउँदो रहेछु। मैले ठुलो गल्ती गरेँ तिमीसँग बिहा गरेर, मलाई त्यस्तो लाग्छ। मैले रुँदै त्यसो भनेकी थिएँ। उमेश केही बोलेन, केही नै बोलेन। मलाई सम्झायो। हामीसँग खानेकुरा पनि थिएन, पैसा बिस्तारै सिद्धिँदै थियो। नेपालबाट पैसा कसरी झिकाउने हामीलाई कुनै थाहा पत्तो थिएन। यसरी गर्नुपर्छ भनेर सिकाइदिने मान्छे थिएन। महिना मरेपछि भाडा तिर्नुपर्छ भनिसकेको थियो। महिना पनि एक दुई दिनमा मर्नेवाला थियो। कागजपत्र सम्बन्धित ठाउँमा लगेर बुझाएको छैन। धेरै कुराहरू थिए निलस दिदी, जसको कारणले मलाई एकदमै धेरै नै गाह्रो भयो। गाह्रो भयो। म सोच्दा सोच्दै सोच्दा सोच्दै सायद भोकले हो कि तनावले हो मलाई थाहा छैन, म बेहोस भएछु। बच्चाको हालत पनि नाजुक थियो, आँखा गाडिएका। हामीले नजानेको होला जस्तो लाग्छ। हामीसँग अलिअलि पैसा थियो, दाल भात किनेर पकाएर खान सक्थ्यौँ। साह्रो मैले नजानेको होला आमा भएर सायद। कहिलेकाहीँ आफ्नो मन दुखेको बेला, आफूलाई चौतर्फी हार महसुस भएको बेला, आफूले मनैदेखि गल्ती गरेको छु भन्ने लागेको बेला र म मनदेखि खुसी छैन है भनेर आफूलाई थाहा भइरहेको बेला, जब मान्छेहरूले म खुसी नभएको कारण चाहिँ यो हो भनेर जताइदिन्छन् नि, मुखले त्यही त्यही कुरा नभने पनि व्यवहारले देखाइदिन्छन् नि, फेरि पनि यो मनलाई लाग्छ कि हो मैले गल्ती गरेकै त हो नि, यही कुरामा मलाई ठुलो पश्चाताप छ र यही कारणले फेरि अर्को मान्छेले पनि मसँग दुर्व्यवहार गर्यो हुँदो रहेछ। मलाई भयो, म बेहोस भएछु। हामीले खान जानेनौँ, मिलाउन जानेनौँ, ब्यालेन्स गर्न जानेनौँ, लगेको पैसाको व्यवस्थापन गर्न जानेनौँ, के कसरी गर्ने थाहा भएन। नयाँ ठाउँ थियो, नयाँ चिजबिज थिए, कति कुरा त के धेरै कुराहरू हामीले देखेकै थिएनौँ। कसरी खाने पनि हामीलाई थाहा थिएन। जे रेडिमेड हुन्थे खान्थ्यौँ, त्यसरी नै हामी बाँचिरहेका थियौँ कि। यस अति सामान्य कुराहरू थियो, तर त्यो अति सामान्य कुराहरू व्यवस्थापन गरेकै थिएन हामीले। हामीलाई थाहा पत्तै थिएन, हामीले सुरु नै गरेको थिएनौँ। तर हामीले कुरा एउटा चाहिँ सुरु गऱ्यौँ, खोजी गऱ्यौँ, जसको भरोसाले, जसको आशले हामी अमेरिका छिरेका थियौँ, उहाँहरूबाट हामी सहयोग पाउन सक्दैनौँ जस्तो खालको सहयोग हामीलाई चाहिन्छ। त्यसको लागि अब हामीसँग कुनै उपाय छैन, हामीले सहयोग चाहिँ जुटाउनुपर्छ भनेरै हामीले पार्कतिर जान थालेका थियौँ। मलाई थाहा छैन म बेहोस भइसकेपछि त्यहाँ के के भयो। उमेशले कहिले यो बारेमा मलाई बताएन। उमेशको एउटा बानी राम्रो अथवा नराम्रो जस्तो नै भए पनि एउटा बानी चाहिँ थियो। उसले बितेका कुराहरूलाई दोहोऱ्याएर कहिले पनि मसँग गर्दैन थियो। जिन्दगीमा कस्ता कस्ता घटनाक्रमहरू घटे, त्यो बेलामा यस्तो भयो, मैले यो गरेँ, मलाई यस्तो भयो, मलाई दुख्यो, म रोएँ, म कराएँ, अथवा म खुसी भएँ, अथवा मलाई के भयो, ऊ कहिल्यै कुरा गर्दैन थियो, अह गर्दैन थियो। अब त हाम्रो छोरी पनि भइसकेका थिए, तर पनि गर्दैन थियो। म बिउजिँदा म आफ्नो बच्चासँग थिइनँ, म एक्लै थिएँ, एक्लै नै थिएँ। मलाई एकदमै धेरै नै डर लाग्यो त्यस बेला। मेरो मानसिक स्थिति अवस्थिति कस्तो भयो म भन्न सक्दिनँ। म बिउजेँ, म खाटमा सुतेकी थिएँ। मेरो श्रीमान र मेरो छोरी त्यहाँ हुनुहुन्थेन। बोलाएँ। जसको घरमा हामी बसेका थियौँ माथि जान हामीलाई अनुमति थिएन र ती मान्छेहरू त्यो घरमा नभएका पनि हुन सक्छन्, त्यो बेला हामीलाई कुनै थाहा पनि थिएन। तर म त्यहाँ एक्लै थिएँ। बिउजेँ, भान्सामा गएँ, पानी खाएँ, भोक लागिरहेको थियो। खापाहरू कोट्याएर हेरेँ केही खानेकुरा छ कि, यहाँ कतै केही देखिनँ, छोरी पनि देखिनँ, उमेश पनि थिएन। कहाँ जाउँ, के गरौँ? त्यस्तो अवस्थामा के आउँछ दिमागमा? मेरो दिमागमा धेरै कुराहरू आए नि स्थिति। म मानसिक रूपमा एकदमै धेरै नै कमजोर थिएँ। मलाई सानो सानो कुराहरूले रुन आउँथ्यो। मैले पहिला पनि भनिसकेको छु। मलाई विरक्त लाग्यो, कस्तो खालको जिन्दगी मेरो, कहाँ गएँ? मनमा धेरै तर्कन आयो, न आफ्नो बच्चा लिएर ऊ गइ नै हाल्यो कि, न मलाई यहाँ छोडिदियो कि, न म अप्ठ्यारोमा पो पर्नेवाला छु कि, के के हो के के हो, के के हो के के हो। फेरि तिनै कुराहरू फनफन दिमागमा घुम्न थाले र म अन्त्यमा एउटै कुरामा एउटै निष्कर्षमा पुग्थेँ। त्यो निष्कर्ष त्यही थियो, मैले भागेर जानु हुँदैन थियो, मैले उमेशलाई चुन्नै हुँदैन थियो जीवनसाथीको रूपमा। उसको जिन्दगी जे नै हुन्थ्यो हुन्थ्यो, उसको समस्या हो, तर मेरो जिन्दगी यस्तो हुँदैन थियो। त्यसको एउटै मात्रै कारण हो उमेशसँग बिहा गर्नु। त्यही नै आइरह्यो मलाई। त्यो भाउजूले भनेका कुराहरू सम्झेँ, उनले होच्याएको बेला सम्झेँ, उनले मिठो बोलेर कसरी होच्याएकी थिइन्, कसरी जमिन मुनि गाडेकी थिइन् त्यो सम्झेँ। त्यतिसम्म अति गर्नुपर्ने परिवारबाट पनि म आउँदिन थिएँ। धेरै कुराहरू मैले सम्झेँ। यत्रो धेरै अपहेलना, यत्रो धेरै तिरस्कार मैले किन पाइरहेकी छु त? त्यसको एउटै मात्र कारण पत्ता लगाउँथेँ मैले। ठुलो जातकी छोरी सानो जातसँग गई, यति सानो जातसँग गई कि ऊ जो मान्छे गयो, जसले रोज्यो, जो जिन्दगी अगाडि बढिरहेको छ जसको, त्यो मान्छे हरेक पल सम्झेर त्यही गल्तीको लागि आफूलाई टोकसिरहन्छ। अनि उसको टोकसाइमा मलजल थप्ने काम उसका परिस्थितिहरूले गरिरहन्छन्। मेरो बाँचेर के अर्थ छ त? मलाई एकदमै नराम्रो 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 भावनाहरू मनमा खेलिरहेका थिए। रात पर्न थालिसकेको थियो। छोरी र श्रीमानको अत्तो पत्तो थिएन। भोक एकदमै धेरै नै लागेको थियो। फेरि एकचोटि नराम्ररी रोएँ, चिच्याएर रोएँ। मलाई सुन्ने त्यहाँ कोही थिएन। मेरो आवाज बाहिर जाला भन्ने अवस्था पनि थिएन। यत्तिकै म बस्छौँ नि त, जहाँ गए पनि फर्केर उनीहरू आउँछन्, म खान्छु, बस्छु, सुत्छु, त्यस्तो अवस्था पनि थिएन। अवस्था नाजुक हुँदै हुँदै थियो। अब फर्केरै नेपाल जानु परेछ भने के गर्ने? मेरो मनमा त्यस्तो चिजहरू पनि आइरहेको थियो। मैले एकदमै एक्लो अनुभव गरेँ नि स्थिति। जिन्दगीमा फेरि पनि मैले आफूले आफूलाई एक्लै पाएँ। त्यो अमेरिकामा, त्यो कोठामा रुँदा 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 म थाकिसकेको थिएँ। आँसु बगाउँदा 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 मेरा आँखा थाकिसकेका थिए। मेरा आँखामा पानी थिएन, आँखा पाटिएका थिए, म हेर्नै सक्दैन थिएँ, आँखा सुन्निएका थिए, शिथिल अवस्थामा थिएँ म।
ढोका खोलेको आवाज आयो, बत्ती बल्यो। छोरी र उमेश आए। छोरी निदाइसकेका थिए। उमेशको हातमा एउटा झोला थियो। छोरीलाई उसले सुतायो। त्यसपछि आफूले झोलामा ल्याएर आएको खानेकुराहरू दुईटा प्लेटमा पस्क्यो। पनिर अनि मोटो मोटो रोटी थियो, त्यसलाई नान भन्दो रहेछ। त्यो नान पनि मेरो जिन्दगीको पहिलो नान थियो र त्यो पनिर पनि मेरो जिन्दगीको पहिलो पनिर थियो। त्योभन्दा पहिला मैले पनिर पनि खाएकी थिइनँ, नान पनि खाएकी थिइनँ। मलाई उमेशलाई देखेर रुन आएन नि स्थिति। मलाई उमेशलाई देखेर माया पनि लागेन। ओहो यो मान्छे आयो, अब त मेरो जिन्दगी के न हुन्छ पनि लागेन। मलाई आफ्नै जिन्दगी बोझ भइरहेको थियो। खै मेरो मनले एउटा कुरा चाहिँ स्वीकारिरहेकै थिएन, यत्रो वर्ष बितिसक्दा पनि स्वीकार्न सकिरहेकै थिएन, त्यो भनेको मान्छेहरूको अपहेलना। त्यो चिजले मलाई साह्रै नै दुखाउँथ्यो, असाध्यै धेरै नै दुखाउँथ्यो। मलाई कता कता डर लाग्यो, सायद उमेशलाई नराम्रो लाग्यो कि, मैले त्यो कुरा भन्न हुन्न थियो कि। मलाई एकमा नलागेको होइन, लागेको हो, तर मेरो मनमै त्यही थियो। मैले मनको कुरालाई लुकाएर भित्रभित्र भित्रभित्र त्यसलाई विष बनाउनुभन्दा मलाई आयो, मैले भनिदिएँ। मैले गलत त गरेको हो, तर पनि मैले भनिदिएँ, मेरो मनमा जे थियो त्यही नै मैले भनिदिएँ। उसले मेरो अवस्था हेऱ्यो, रोएको क्या हो तिमी? होइन, छैन, होइन तिमी रोएको, आँखा कस्तो सुन्निया छ, नरौ न। बेला बेलामा मलाई एकदमै धेरै नै डर लाग्छ। उसले मलाई पहिलो पटक आफ्नो मनको कुरा गरेको थियो। जिन्दगीमा यस्ता यस्ता मोडहरू पनि आउँदा रहेछन् जहाँ आवश्यकता र बाध्यतामध्ये एउटालाई चुन्नु पर्दो रहेछ। आज मैले बाध्यतालाई चुनेँ। मैले बुझेकी थिइनँ उसको कुरा। यी कुराहरूले मेरो दिमागमा गहिरो छाप राखेको छ, त्यसैले म यी कुराहरू एक एक सम्झेर लेख्न सकिरहेको छु। मैले बुझिनँ उसले भनेको कुरा, तर उसले विस्तारमा भन्यो, मलाई थाहा पनि थियो तिमी बेहोस भएकी छौ, मलाई थाहा पनि थियो तिमीलाई छोडेर जान हुन्न, तर मलाई यो कुरा थाहा पनि थियो आज बोलाएको बेला म त्यहाँ त्यो समयमा पुग्न सकिनँ भने मैले पहिलो दिनमा पहिलो पटकको विश्वसनीयता नै गुमाउँछु। यो नयाँ ठाउँमा मेरो को छ? यो नयाँ ठाउँमा हामीलाई साथ दिने कोही नै छैन। त्यसैले हामीले आफ्नो मद्दत आफै गर्नुपर्छ। तिमी बेहोस भएकी छौ, सायद तिमी निदाएकी छौ होला, तिमी बिउजुन्थ्यौ, मलाई विश्वास थियो, मैले हे भगवान तिम्रो जिम्मा त्यसरी नै छोडेको थिएँ। अस्पताल लैजाउँ, मैले कसरी लैजाउँ मलाई थाहा पत्तो के पनि छैन। सहयोग मागौँ, कसको सहयोग मागौँ? मैले भगवानलाई छोडिदिएँ, छोरी काखमा राखेँ र गएँ घर नम्बर यति यति यतिमा। सबै कुरा बताएँ, ती आमैलाई बताएँ, तिनले आफ्नो छोरोलाई के गरे बताइन्। भोलि उनीहरूको इन्डियन होटल छ अरे, त्यहाँ मैले गएर काम गर्छु भनेको छु। मलाई गाडी चलाउन आउँछ, मैले त्यो पनि भनेको छु। भोलि आइज न त भनेका छन्। मैले मसँग आउने साधन छैन, वाहन छैन, कागजपत्र मिलेको छैन, भएको कुरा सबै चिज भनिदिएँ। हामी नेपालबाट यसरी यसरी आएको थियौँ, जुन मान्छेको घरमा बसिरहेका थियौँ त्यही मान्छेले हामीलाई सहयोग गर्छ कि भन्ने अपेक्षा थियो, तर उसँग समय छैन हाम्रो लागि। त्यसैले मैले दुःख दिइनँ, यस्तो यस्तो हो, म के गरौँ, त पहिला त्यहाँ आइज अनि कुरा गरौँला भनेको छ। कसरी जाने भनेको छ, यसरी यसरी जानु भनेको छ, यति पैसा लाग्छ भनेको छ, रेल यति बजे आउँछ भनेको छ। म जान्छु भोलि, तिमी छोरीसँग बस्नुपर्छ। यो खानेकुरा पनि अलिकति राख, बाहिर ननिक्लिनु, भोलि म हुन्न, बिहान यही खानु, पानी खानु भइहाल्छ नि।
म केही बोलिनँ, तर मनमा आशाको दियो चाहिँ बल्यो। उमेशले हिम्मत गरेको थियो। उसको हिम्मत देखेर मलाई अब दुःख लागेन, अब मलाई डर पनि लागेन। उसले मलाई एउटा कुरा सिकायो जिन्दगीमा, बाध्यता कस्तो हुन्छ। बाध्यताले गराउँछ मान्छेलाई जे गराउँछ। बुझिसकेकी थिएँ मैले, धेरै पटक बुझिसकेका थिएँ। यो पटक पनि फेरि त्यही बाध्यता अगाडि आइलाग्यो। सायद म त्यहाँ मरेकै भए पनि उसले के नै गर्न सक्थ्यो र। परिस्थितिले मान्छेलाई त्यतिसम्म लाचार बनाउँदो रहेछ, हामीलाई बनाइरहेको थियो। मलाई खानेकुरा मुखमा हाल्नै मन लागेन। मौन बसेँ म। खाऊ, उसले सम्झाइ बुझाइ गर्यो। हेर, जिन्दगी हो, के के आइपर्छ सबै चिज सहनै पर्छ। तिमी पनि बहादुर केटी हौ। तिमीले गर्दा मैले पनि जिन्दगीमा धेरै कुराहरू सिक्ने मौका पाएको छु। तिमी मेरो जिन्दगीमा नआएको भए मेरो जिन्दगी कस्तो हुन्थ्यो होला, म तिम्रो जिन्दगीमा नआएको भए तिम्रो जिन्दगी कस्तो हुन्थ्यो होला। हामी एकअर्काको जिन्दगीमा छौँ। हामी एकअर्काको जिन्दगीमा भएकै कारणले जिन्दगीमा जे जे समस्याहरू आइपर्छन् ती पनि हाम्रै हुन्, जे जे सफलताहरू हात लाग्छन् ती पनि हाम्रै हुन्। तिमी त मभन्दा पढे लेखेको मान्छे, मैले भन्दा धेरै सहेको मान्छे, धेरै बुझेको मान्छे, धेरै दयावान मान्छे, नआत्त्यौ, खाऊ। अहिलेको समयमा आफ्ना पीडा, आफ्ना वेदना, आफ्ना मनका तर्कना, यो दुःख, ती अपमान भन्दा ठुलो कुरा पेट भर्नु छ। अहिले हाम्रो आवश्यकता पेट भर्नु हो। मनमा धेरै कुरा नखेलाऊ। उसले एउटा पनिरको टुक्रो अनि त्यही रोटी मलाई खुवाएको थियो। पहिला मलाई मिठो लागेन। जिन्दगीमा पहिलोचोटि खाँदैछौँ हामी यही खानेकुरा। यसलाई पनिर भन्दो रहेछ अनि यसलाई नान। कसले दिएको मैले सोधेँ। तिनै बुढी आमा जसले तिमीलाई पार्कमा रोइरहेकी देखेकी थिइन्। सायद तिमी त्यसरी नरोएको भए उनको मन पग्लिन्न थियो कि। हेर, समयले खेल खेल्छ, भगवान्ले खेल खेल्छन्, सबै चिज हेरिरहेका छन्। हेर, जति दुःख दिन्छौ देऊ, हामी मिलेरै सामना गर्छौँ। तिमीले नै रचना गरेका सृष्टि हौँ हामी र हाम्रो सन्तान पनि छ। उसलाई हामीले रचना गऱ्यौँ होला, तर हाम्रो मात्रै इच्छाले यो संसारमा ऊ आएको छैन, उसको पनि त भाग्य होला। के थाहा हाम्रा राम्रा दिन पनि आइहाल्छन् कि। उसले यसै गरी भनेको थियो। उसको शब्दहरूले मानौ मलाई ठुलो राहत दियो, ऊर्जा दियो। उसले भनेको जसै गर्यो, मलाई गर्न पनि लगाएन। एउटा नान अनि अलिकति पनिरको तरकारी उसले छुट्याएर राखिदियो। जे जति छ बाँडीचुँडी खायौँ, पानी खायौँ। पेट भरियो या भरिएन त्यो महत्त्वपूर्ण थिएन, तर पेटमा अन्न परेको थियो। त्यो सबैभन्दा ठुलो खुसी अनि सफलता थियो हाम्रो लागि। हामी दुवैजना उस्तै थियौँ। मैले आँट्न सकिनँ, मैले जानिनँ। उसले मलाई आँट दिँदो, भरोसा दिँदो, सिकाउँदो। उसँग पनि त त्यो कुराको कमी थियो। उसले सकेन, उसले जानेन। जे थियो हामीसँगै थियो। त्यो कुरामा चित्त दुखाएर एउटै कुरालाई बार बार सोचिरहनुभन्दा अब कसरी अगाडि बढ्ने, अब कसरी मैले उसलाई साथ दिने, मैले त्यो सोच्नु पर्थ्यो, त्यो बाटोमा अगाडि बढ्नु पर्थ्यो। म त्यहाँ पनि त चुकिरहेकी थिएँ। म आफ्नै पीर, आफ्नै पश्चातापमा रुमल्लिरहेकी थिएँ। पश्चातापमै म यति रुमल्लिरहेकी थिएँ कि मैले भविष्यलाई देख्नै सकिनँ। मैले चाहेर नचाहेर मेरो जिन्दगीमा सन्तान पनि आइसकेको थियो भने अब त मैले पुरानो कुराहरू सोचिरहनुहुन्न थियो नि। सायद मैले कसैलाई आफ्नो मनका भावनाहरू पोखिनँ, त्यसैले यी भावनाहरू गुम्सिरहे, बार बार त्यही कुराले मलाई दुखाइरह्यो कि जस्तो लाग्छ। मैले आफ्नो मन हल्का गर्न पाएको भए, मैले कसैको साथ पाएको भए, कसैले मलाई हाँसी खुसी आफ्नो परिवारमा सामेल गरेको भए सायद मेरा यी पीडाहरू पखालिन्थे कि, म बिर्सिन्थेँ कि सबै कुराहरू। तर मेरो जिन्दगीले त्यस्तो अवसर मलाई दिएको थिएन। मलाई आज थाहा हुन्छ मलाई त्यो बेलामा किन यस्तो हुन्थ्यो भनेर, तर मलाई त्यो बेलामा थाहा थिएन। छोरी निदाइसकेका थिए। के खाए यसले? मैले सोधेँ। उनीहरूले बच्चालाई जे बनाएको थिए त्यही दिएका थिए। खाँदा बित्तिकै सुती हेर न। हुन पनि त हो, तातो घाँसको असर उसलाई पनि परेछ। बिचमा छोरी थिए, छेउछेउमा हामी। ऊ निदायो अथवा निदाएन उही जानोस्, तर मेरो मनमा भरे रातभरि कुरा खेलि नै रह्यो, खेलिरह्यो, खेलिरह्यो। एउटै मात्रै कुरा मेरो मनमा थियो, पश्चाताप। त्यो पश्चातापको बारेमा म जति सोच्थेँ उति मानसिक रूपमा कमजोर भइरहेकी थिएँ। यो कुरा मलाई थाहा थिएन। मैले त्यो कुराहरू सोच्नु हुँदैन थियो। मैले अगाडिको योजना बनाउनु पर्थ्यो। त्यहाँनिर म चुकिरहेकी थिएँ। रातभरि म निदाउन सकिनँ। मेरो अनिन्द्राको कारण मेरो भविष्यको चिन्ता थिएन, विगतको एउटा गल्ती थियो, जुन गल्ती म पछाडि फर्केर भूतकालमा फर्केर सच्याउन सक्दैन थिएँ। जुन गल्ती मैले गरिसकेका थिएँ त्यो गल्ती जसै गरे पनि सकारिनेवाला थिएन। यदि मैले त्यो गल्तीलाई आफ्नो सफलता र आफ्नो हाँसी खुसी जिन्दगी बिताउने आधार बनाएको भए। गल्ती भयो, पश्चाताप भयो, गलत मान्छे पर्यो, मैले छोड्न सकिनँ। मलाई जिन्दगीले बार बार अवसर पनि दियो, मलाई मेरा वरपरका मान्छेहरूले पनि भने, तर त्यो बेला त मैले केही गर्न सकिनँ नि त। अब त्यो कुरा सोचेर म मेरो आजको जिन्दगी पनि बिगारिरहेकी थिएँ, आफ्नो स्वास्थ्य पनि बिगारिरहेकी थिएँ। बिहान उमेश कति बेला उठेर गयो मैले थाहा पाइनँ। मलाई छोरीले बिउजाएकी थिए। एक्कासी बच्चा रोयो चिच्याइ चिच्याइ। म बिउजिएँ, उमेशलाई देखिनँ, उसले भनेका कुराहरू सम्झेँ, हतार हतार उठाएँ, आफ्नो दुध चुसाएँ। बच्चा त हो, त्यति ठुलो पनि थिएन। पेट भरिएपछि छोरी खेल्न थाले, मेरो मनमा कुरा खेल्न थाले। मलाई डर लाग्न थाल्यो, आफैदेखि डर लाग्न थाल्यो। एकदमै नराम्रो लाग्थ्यो मलाई। ठुलो आमासँग बोल्न पाएको भए पनि त, कनक दिदीसँग बोल्न पाएको भए पनि त, मलाई माया गर्ने, मलाई बुझ्ने मान्छेहरूले एउटा मिठो वचन बोलिदिएको भए पनि त मलाई त्यस्तो हुन्न थियो कि। तर मलाई एकदमै गाह्रो भएको थियो निलेश दिदी त्यो परिस्थितिमा। कसैको सहयोग, कसैको सल्लाह बिना, डाक्टरलाई नदेखाइकन मैले मेरो मनको पीडा मनमै दफनाएँ। सायद त्यसो गर्नु हुँदैन थियो कि, मलाई थाहा छैन, तर मैले त्यसो गरेँ। म के भन्थेँ, कसलाई भन्थेँ, र म भन्न पनि चाहँदैन थिएँ। मैले जिन्दगीमा त्यो दिन कसम खाएकी थिएँ, म मेरो इतिहास, मेरो दुःख, मलाई मनमा भएको पश्चातापको बारेमा कसैलाई भन्दिनँ। कसलाई भनेर के हुने हो र? कनक दिदीले थाहा पाएर कति कुरा सुनाएकी थिइन् मलाई, कति गाह्रो भएको थियो सहन। होस्, उसको नागरिकतामा बस्याल छ, कुरै सिद्धो। उसको कागजपत्रमा पनि बस्याल हुन्छ, कुरै सिद्धो। मेरो नागरिकतामा छेत्री छ, मेरो कागजपत्रहरूमा पनि छेत्री नै छ, कुरै सिद्धो त। मेरो छोरीको आगामी कागजपत्रहरूमा पनि बस्याल नै लेखिन्छ, कुरै सिद्धो त। कसैले के हो भन्यो भने बाहुन हो भनिदिउँला, सकिगयो त। म त छेत्री नै हुँ भन्नलाई के अप्ठ्यारो छ र? मैले त्यसरी आफ्नो दिमागलाई तयार पार्दै गएँ। मलाई पनि त बाहिर निक्लिनु पर्ला, मलाई पनि त केही गर्नु पर्ला, यतिकै त मैले बस्न मिल्दैन, म पाउँदिनँ पनि।
मलाई त्यो कुरा थाहा थियो। अमेरिकाको व्यस्त जीवन, पैसाको महत्त्व, खर्च, एक एक पाई, एक एक पल कति महत्त्वपूर्ण थियो, त्यो मैले बुझिसकेको थिएँ। मैले आफूले आफूलाई त्यसरी तयार गर्दै थिएँ। काखमा बच्चा हल्लाउँदै हल्लाउँदै मनमा अनेक कुराहरू सोचिरहन्थेँ। बेलुका उमेश आयो। साह्रै खुसी भएँ म। ओहो, के के न कुराहरू सुनाउँछ अब। हाम्रा सारा समस्याको समाधान त भइसक्यो, मलाई त्यस्तो लागेको थियो। ऊ चुपचाप आयो, हातखुट्टा धोयो, छोरीसँग खेल्न थाल्यो, मसँग केही बोलेन। खै हाम्रो बिचमा पनि अचम्मको सम्बन्ध थियो, मौन सम्बन्ध। ऊ आफ्ना भावनाहरूलाई खुलेर प्रकटै नगर्ने, म आफ्ना भावनाहरूलाई मनभित्र दबाउने, माया देखाउनु मलाई आउँदै आउँदैन थियो। खै कस्तो खालको बन्धन, त्यस्तो माया भनेर गलक्क माया थिएन। एउटा मान्छेसँग श्रीमती भएर साथ लागिसकेर यत्रो समय सँगै बिताएर सन्तान जन्माइसकेपछि माया हुँदैन, त्यहाँ कर्तव्य हुन्छ। मायाले ठाउँ राख्दैन कि। मलाई त्यस्तो अनुभूति हुन्थ्यो। मलाई गलक्क भएर माया लाग्दैन थियो। म यो मान्छे बिना मरिहत्ते भइहाल्छु कि जस्तो पनि लाग्दैन थियो। ऊ मेरो छोरीको बाउ हो, मेरो श्रीमान हो, सम्बन्ध नाता त्यही थियो। तर त्यस्तो विधि मरिहत्ते मलाई साँच्चीकै हुँदैन थियो। ऊ पनि केही बोलेन। मेरो मनमा कति प्रश्नहरू थिए, उसको मौनताले सबै प्रश्नहरू निराशामा बदलिदिए। पानी दिएँ मैले गिलासमा, उसले खायो। मैले सोधेँ आजको दिन कस्तो थियो? हिजो अस्तिको दिनभन्दा फरक थियो। उसले मलाई दिएको उत्तर, मैले यो उत्तरको अपेक्षा गरेकी थिइनँ नि, तर मैले त्यस्तो उत्तर पाएकी थिएँ। अब मैले उसलाई कोट्याइनँ। के खायो? खाएरै आएको छु। तिमीले खायौ? अह, खाना खाँदै अड्क्यो, आधा त मैले राखेकै छु, त्यही खाऊ। अब के गर्ने त, मैले केही किनेर ल्याएको छैन। नयाँ ठाउँ, नयाँ परिस्थिति, अलमल्ल ट्वाल्ल भएँ हेर न म त। खै कसरी बाँचिन्छ होला र अमेरिकामा? अनि तिमीलाई थाहा छ के कुरा तिमीले भनेकै छैनौ, कसरी थाहा पाउने मैले? अमेरिकामा होटललाई रेस्टुरेन्ट भन्दो रहेछ नि। ए, अब तिमीलाई नराम्रो लाग्ला, यसो पनि तिमीलाई धेरै कुराले नराम्रो लाग्छ। मसँग त केही कुराको सिप छैन हेर। यत्रो उमेरसम्म गाडी नै चलाएको मान्छे हो। मैले भन्न त भनेको छु, म गाडी चलाएको मान्छे हो, गाडी राम्रोसँग चलाउन सक्छु। काममा आऊ गर्दै गर पनि भनेको छ, यसो उसो भनेको छैन। अनि हाम्रो कागजपत्र यी कहाँ गएर बुझाउने, के कसो? एकै सासमा सोधेकी थिएँ मैले। कामको त राम्रोसँग कुरा भएको छैन, अब कागजपत्र कसलाई गुहारौँ है म? गाह्रो हुँदो रहेछ हेर, बरु आफ्नै ठाउँ राम्रो। हर्के काका, राम दाई, कति मान्छेहरू छन् हाम्रो जिन्दगीमा। कनक भाउजूका बुढाबुढी, कति मान्छेहरू थिए। नेपालगञ्जमा त्यत्रो दुःख परेर हामी बस्दाखेरि पनि एकै वचनमा नाइट बसमा काम लगाइदिने मान्छे, छोड्छु भन्दा बित्तिकै हुन्छ गर भन्ने मान्छे। जस्तो भने पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्ना मान्छेहरू भने आफ्नै हुने र। उसले फेरि सम्झाइदियो, घर, परिवार, देश, समाज। उसका आँखाभरि आँसु थिए, मेरा आँखाभरि पनि आँसु थिए। हामी दुवैजना भोगाई एउटै थियो, मानसिक स्थिति पनि एउटै थियो कि त्यो बेलामा। उसको मनमा पनि कति कुराहरू खेलिरहेको थियो होला नि त, उसले भन्दैन थियो र पो, म पनि त उसलाई भन्दैन थिएँ। मैले आफ्ना भावनाहरू यहाँ व्यक्त गरेर पो कसैलाई सुनाएँ अर्को व्यक्तिलाई, नत्र त यी भावनाहरू पनि त मेरै मनमा थिए त। म अहिले सोध्छु, तर पहिला त्यसरी सोच्दैन थिएँ नि मैले। उसको आँखामा आँसु देखिसकेपछि मेरो मनले सहेन। म छु नि तिम्रो, किन आत्तिएको? उसले मलाई अङ्कमाल गर्यो। सायद हामी बिचमा आत्मीय कुराकानी नभएको, एकअर्कालाई स्पर्श नभएको भने धेरै समय भइसकेको थियो। मलाई उसको स्पर्शताको वास्तै हुँदैन थियो। जति पछि जति समय बित्छ उति उति पश्चातापको त्यो खाडल, त्यो घाउ, त्यो छि मैले के गरेँ वाला जुन भावना थियो, जति हाम्रो सम्बन्धको आयु बढ्दै थियो त्यति त्यो भावनाको उचाइ, त्यो भावनाको गहिराई बढिरहेको थियो। धेरै पछि हामीले एकअर्कालाई स्पर्श गऱ्यौँ, अङ्कमाल गऱ्यौँ, एकअर्काको साथमा एकअर्का छौँ है भनेर एकअर्कालाई भरोसा दिलायौँ। उसको मनलाई उसले के भनेर सम्झाएको थियो थाहा छैन। मेरो मनलाई मैले मेरो जिन्दगी यही हो, जे नै भए पनि आजको यथार्थ यही हो, यसैलाई स्वीकार्नुपर्छ। मेरो मनले सधैँभरि त्यही भन्थ्यो, आज पनि त्यही भन्यो। मैले त्यो समय, त्यो परिस्थिति, त्यो यथार्थलाई स्वीकार गरेँ। धेरै पछि हामी एकअर्कासँग नजिक भएका थियौँ, शरीरले, मनले, आफ्नोपनले। म कति बेला निदाएँ थाहा छैन। बिहान बिउजिँदा ऊ गइसकेको थियो, उसँग कुराकानी भएन। खानको लागि खानेकुरा घरमा केही पनि थिएन। अलिअलि डलर त मसँग पनि थिए। छोरी बोकेँ मैले, ढोका बन्द गरेँ, निक्लिएँ, हिँडेँ एकछिन। अब त ग्रोसरी र घर गर्न सक्ने भइसकेका थिएँ, ठम्याउन सक्ने भइसकेका थिएँ। मेरो अमेरिकाको प्रगति त्यही नै थियो। घरबाट ग्रोसरी गएँ। के किन्ने नै थाहा हुँदैन थियो निलस दिदी मलाई। मैले कतिचोटि भनी पनि सकेको छु, के किन्ने नै थाहा हुन्न थियो कि मलाई। बिस्कुट किने, दुध किने, छोरीलाई दुध किन्न चाहिँ थाहा भयो। छोरीलाई दुध तताएर बोतलमा भरेँ, मैले दुध र बिस्कुट खाएँ। बेलुकाको लागि पनि मैले दुध बिस्कुटै लिएर आएकी थिएँ। दुध र बिस्कुटले मलाई सन्चो गरेन। अमिलो पानी हुलुक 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 आएको जस्तो भयो। मलाई गाह्रो हुँदै थियो। शरीर पनि बिरामी पर्छ कि भन्ने मलाई डर थियो। छोरीलाई जसो तसो त्यति स्पष्ट बोल्न सक्दैन थियो। यसो फकायो फुलायो, यता घुमायो त्यता घुमायो, दुध चुसायो, बोतलबाट चुसायो, आफ्नो दुध चुसायो, यसै गरी सन्त्याउँथेँ म उसलाई। बच्चालाई कहाँको फलफुल, कहाँको खानेकुरा, कस्तो ढङ्ग नभएकी आमा थिएँ कि म। ख्याल ख्यालमा आमा बने। सायद धेरै आमाहरूको कथा त्यो होला। ख्याल ख्यालमै आमा बन्छौँ हामीहरू। बच्चा बच्ची हुर्काउने तरिकै थाहा हुँदैन। जुन आमालाई बच्चा बच्ची जन्माउनलाई योजनै हुँदैन, जुन आमालाई छोराछोरी हुर्काउन थाहा नै हुँदैन, जुन आमालाई आफ्नो परिस्थिति कसरी सम्हाल्ने थाहा नै हुँदैन, जुन आमाहरू मानसिक रूपमा बलिया हुँदैनन्, ती आमाहरूले कस्तो बालापन आफ्नो छोराछोरीलाई दिन सक्लान्, कस्तो जवानी देलान्, अनि के देलान् त? अनि हरेक घरमा कलह, हरेक घरमा मनमुटाव। सायद आमाको हात हुन्छ। मलाई त्यो दिन त्यस्तै लागेको थियो। मेरा मनमा आएका भावनाहरूले मलाई खाइरहेका थिए। म कसरी सक्छु होला? मलाई प्रतीक्षा अब म यसको हुन्थ्यो। बेलुका पढ्न थाल्यो। ऊ आयो फेरि त्यसै गरी हातखुट्टा धोयो। मैले पानी लिएर आएँ, दिएँ उसलाई, खायो। छोरीलाई काखमा लियो। आज भने राम्रोसँग कुरा गरेँ मैले। हुन्छ, तँलाई गाडी चलाउन आउँछ भने केही नभए पनि 6 महिना त काम गर, त्यसपछि सोचौँला।
अनि मेरो कागजपत्रको बारेमा पनि कुरा गरेँ मैले। मसँग कोही छैन मलाई सघाउने, म अल्लमल्लमा छु, सहयोग गर्न सक्नुहुन्छ त तपाईँले? मैले त्यही सोधेको थिएँ। मसँग त्यति धेरै फुर्सद छैन, तँ जस्ता मान्छे अमेरिकामा कति आउँछन् आउँछन्, म कसलाई सहयोग गर भन्दै हिँड। मेरो एकजना भाइ छ, भोलि म तँलाई चिनाइदिन्छु त्यो भाइसँग, उसैसँग कुरा गर्नु। उसले हाम्रा कानुनी कुराहरू पनि उसैले हेर्छ, उसले तँलाई बरु राम्रोसँग सल्लाह दिन सक्ला। मैले दिन सक्ने भनेको तँलाई कामै हो, त्योभन्दा धेरै म दिन सक्दिनँ। जति काम गर्छस् त्यति पैसा दिन्छु, ओभरटाइम गर्छस् ओभरटाइम पाउँछस्, त्यही हो मैले दिन सक्ने। त्यही भनेछ साउले। त्यति भए पनि भन्यो नि, भोलि त्यो दाइलाई भेटायो भने कुरा गर है। हुन्छ, गरिहाल्छु नि। तिमीले के खायौ? दुध बिस्कुट। हेर न, आज पनि मैले बिर्सेँ। दाल भात पकाएर खाऊ न, उसले मलाई त्यसै भनेको थियो। चामल पनि पाइन्छ, दाल पनि पाइँदो रहेछ। त्यो रेस्टुरेन्टमा त सबै पाक्या हुन्छ। राति परिसकेको थियो। उसले जिद्दी गर्यो। हामी ढोका बन्द गरेर बाहिर गयौँ ग्रोसरीमा। सकि नसकी उसले खोजखाज गर्दै थियो। म त हिम्मतै गर्दैन थिएँ त्यहाँ छिर्न, असमञ्जस हुन्थ्यो के किन्ने के नकिन्ने, के भन्ने कसरी बोल्ने। तर हिन्दी भाषाले ठुलो सहयोग गरेको थियो। जिन्दगीमा सिप सिकेको कहीँ पनि खेर जाँदैन भनेको सुनेकी थिएँ। त्यो भाषाको टुटेफुटेको सिपले पनि हामीलाई एकदमै धेरै नै मद्दत गरेको थियो। त्यही टुटेफुटेको हिन्दीले हामीलाई पहेँलो दाल अनि चामल किन्न सक्ने बनायो। त्यसपछि आलु, टमाटर, सायद अमेरिका आइसकेपछि पहिलो पटक हामीले यी सबै चिज किनेका थियौँ। खुसी हुँदै आएँ म। उमेशले बाटोभरि कुरा पनि गर्यो, मलाई तिम्रो चिन्ता लाग्छ, तिमी के के सोच्ने हो सोध्छौ, मलाई तिम्रो चिन्ता लाग्छ, तिमी सानो सानो कुराहरूमा पनि रुन्छौ, सायद आमा छोरी दिनभरि रुँदै बस्छ होला है तिमीहरू त, दुध बिस्कुटले पनि चित्त बुझाइदिन्छौ। अब हेर के के हुने हो हुने हो जिन्दगीमा, मलाई केही थाहा छैन, तर भात पकाएर खाऊ। म कति खुसी भएँ त्यो दिन, यस्तो आनन्दले निदाएँ, मलाई अहिले पनि याद छ। दिमागमा केही सोच आएन। दाल भातको महत्त्व पनि जिन्दगीमा यति ठुलो हुँदो रहेछ, मलाई थाहा थिएन। चामल र दाल किनेको दिन मैले संसार जिते जस्तो अनुभूति मलाई भएको थियो। अब मेरो भान्सामा पनि दाल भात पाक्छ। फर्केर हेर्छु नि ती दिनहरूलाई, साह्रै माया लाग्छ आफ्नो, साह्रै नै माया लाग्छ। सोझो हो कि म, लाटो हो कि गोज्याङ्ग्रो हो कि नजानेको हो कि के भन्नु आफूले आफूलाई। तर हामीले त्यस्ता दिनहरू पनि बितायौँ। अहिले नै पकाउन त है, मलाई खान मन छैन, तिमी पकाएर खान्छौ त, म थकित छु, बिहान समयमा उठेर जानुपर्छ। यहाँ त अचम्म हुँदो रहेछ, ठिक्क टाइममा जे पनि एक मिनट ढिलो भयो भने चुइकिन्छ। चुइक्या त छैन नि तिम्रो? अह, भर्खर 2 दिन त भयो आज। तर म 2-3 मिनट अगाडि नै पुगे हुन्छु, त्यो त धेरै राम्रो। उमेशले अपेक्षा गरेको रहेछ म अगाडि सर्छु होला, म गर्छु होला केही, तर उमेश नै अगाडि सरिरहेको थियो। समयले परिस्थितिले उसैलाई नै अगाडि पारिरहेको थियो। म पढेको छु अथवा म पढेको छैन, मैले जानेको छु अथवा जानेको छैन, तर घर बाहिर निक्लिएर काम गर्ने मान्छेहरूसँग हिम्मत चाहिँ हुँदो रहेछ। उमेशसँग हिम्मत थियो, जहाँ पनि जे पनि। अलिकति डराउँथ्यो ऊ पनि, तर मैले आँट गरिनँ भने ऊ अगाडि सर्थ्यो। त्यो कुरा मलाई मन पनि पर्न थालेको थियो। उसले दाल किनायो, चामल किनायो, म खुसी भएँ। त्यो रात मैले खानै पकाइनँ, तर पनि म खुसी हुँदै निदाएकी थिएँ। मलाई याद छ, बिहान म बिउजिँदा उमेश गइसकेको थियो। जिन्दगीमा पहिलो पटक खाएको होइन मैले दाल भात, तर अमेरिकामा पहिलो पटक हाम्रो भान्सामा दाल भात पाक्दै थियो। उठ्दा बित्तिकैको पहिलो काम मान्छेहरूले भगवानको पूजा आरती गर्छन्, अह मैले गरिनँ, गर्दैन थिएँ। दियो बाल्ने चलन पनि मेरो नेपालमै छुटिसकेको थियो। एक महिना कटिसकेपछि बल्ल दाल र भात आज आफैले पकाएर खान्छु, त्यस्तो परिस्थिति थियो मेरो। भगवान तिमीले सबै देखिरहेछौ, दियो बाल्न मलाई पनि रहर लाग्छ, तिमीले चाह्यो भने छिट्टै तिम्रो चरणमा दियो पनि अर्पण गरौँला। रुँदै रुँदै भनेको थिएँ मैले बिहानै उठेर। छोरी सुतिरहेको थिएँ, हतार हतार मैले दाल बसाएँ, एकातिर भात बसाएँ, लपक्क पारेर दाल पकाउँछु, भात पनि गिलो गिलो पकाउँछु छोरीलाई। त्यही सोचेको थिएँ मैले, आफूले जस्तो जानेको थिएँ हतार हतार बसाएँ। छोरी उठी, खुसी थिएँ म आज, म तिमीलाई दाल भात खुवाउँछु मनले त्यसै भनिरहेको थियो। पानी धेरै हाल्न नहुने रहेछ, तर मैले भात चाहिँ साह्रै गिलो बनाएछु। छोरीलाई त एकदमै ठिक्कै भयो, तर मेरो आँट चाहिँ भरिँदै भरेन। त्यो भातलाई खनाएँ, बन्द गरेर राखेँ, थोरै पानी हालेर फेरि अर्कोचोटि मैले भात बसाएकी थिएँ। आलु थियो, टमाटर थियो, आलु र टमाटरको तरकारी बनाउन सक्थेँ, तर बनाइनँ। त्यही दाल भात खाएँ, यति मिठो लागेको थियो मलाई त्यो सादा दाल र भात। यस्तो लाग्यो प्राणै फर्केर आयो। मैले उमेशलाई धन्यवाद दिएँ पहिलोपटक जिन्दगीमा, धन्यवाद तिमीलाई, यति गर्न सक्ने मसँग बुद्धि रहेनछ, यति गर्न सक्ने मसँग क्षमतै रहेनछ, तिमी भयो र त मैले भात खान पाएँ, मेरो छोरीलाई पेटभरि खुवाउन पाएँ। छोरी खेलिरहेकी थिए उफ्री उफ्री ताता तुतु गर्दै, साह्रै खुसी लाग्यो। मनमा सङ्कल्प गरेँ, विगतमा जे भयो भइगयो मेरो जिन्दगीमा, अब त्यो कुरा सोच्दिनँ, म अगाडि बढ्छु। धेरैचोटि सङ्कल्प गरेकी थिएँ मनमा, तर एउटा काँडो हुन्छ नि, त्यो काँडो मनमा अड्किन्थ्यो अनि बेला बेला बल्झिन्थ्यो।